छेत्री, म तीनधारे पिपल्स फोरमका सचिव। र जुन चाहिँ 2011 मा जुन चाहिँ यहाँ ठुलो एउटा पैह्रो गएको थियो वर्कसप मुनि, तीनधारे वर्कसप मुनि, र यसमा हामीले मोटामोटी 7-8 वर्ष चाहिँ पर्खिनु पर्यो पैह्रोलाई। अब यो एउटा यस्तो कुरा हो कि यो नेसनल हाइवे चाहिँ 7-8 वर्ष बन्द हुनु भनेको यो त एउटा एकदम अचम्भित कुरा हो। तर पनि अब हामीले एउटा आन्दोलन गऱ्यौँ, जुन आन्दोलन चाहिँ हाम्रो एउटा त्यो के थियो भने पेपर वर्क थियो सबैभन्दा ठुलो कुरो चाहिँ। र हामीले यहाँको एडमिनिस्ट्रेटिभ जति पनि छ उहाँहरूलाई जनाउने काम गऱ्यौँ र भारतको प्रधानमन्त्रीदेखि लिएर तपाईँको नितिन गडकरी जो रोड एन्ड ट्रान्सपोर्ट मिनिस्टर छ है, र उहाँहरूलाई पनि हामीले पत्राचार गऱ्यौँ र उहाँहरूले पनि एउटा राम्रै एउटा रिजल्ट हामीसँग दिनुभयो। उहाँहरूले जुन चाहिँ हामीलाई पत्रमा एउटा आश्वासन दिनुभएको थियो, तर पनि त्यो आश्वासन सुन्दा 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 लास्टमा गएर हामीले यहाँ एउटा होइन अब एउटा वृहत आन्दोलनै गर्नुपर्छ र यसमा ट्रक ड्राइभर एसोसिएसनलाई हामीले उहाँहरूलाई निम्ताउनुपर्छ र एउटा जोइन्ट फोरम गरेर चाहिँ हामीले एउटा ठुलो एउटा मुभमेन्ट चलाउनुपर्छ भनेर चाहिँ हामी त्यसमा लाग्यौँ। र साँच्चै नै यो गएर भोलिको दिनमा सफलै भयो, किन हामीले यहाँ 3 दिन एउटा सम्पूर्ण दार्जिलिङ क्षेत्रको ट्रकहरूलाई ल्याएर यहाँ तीनधारेमा राख्यौँ र पानीदेखि लिएर दुधको गाडी, तेल बोक्ने गाडी सबै बन्द गऱ्यौँ, रासिन पानी बोक्ने गाडीहरू बन्द गरेर यहाँको तीनधारेको सम्पूर्ण सङ्घ संस्थाले हेल्प गर्नुभयो, जनता पनि यो बाटोको लागि उत्रिनु भयो। किनभनेदेखि चाहिँ यो बाटो नहुँदाखेरि चाहिँ अब मानिसहरूले प्रायः प्रायः तीनधारेबाट पलायन भइसकेको थियो। उहाँहरू प्रायः प्रायः तीनधारेमा रेलवेको इम्प्लोइजहरू पनि छ र उहाँहरूले अब होइन अब रेडार हुन्छ सुकुनामा बस्छु या सालबाडी मेथीबारी यता सालबाडीतिर बस्छु भने धेरैले घरहरू बनाउनु सुरु गर्थ्यो, किन अब बाटो नहुने रहेछ भनेर। तर अहिले चाहिँ के भयो भनेदेखि चाहिँ हाम्रो एउटा त्यति बेला अब आलुवालिया हुनुहुन्थ्यो यहाँ के अरे सांसद, र उहाँलाई पनि हामी यहाँ निम्ताएको थियौँ र जति बेला उहाँ मन्त्री पनि हुनुहुन्थ्यो र उहाँले पनि जनताको दुःख उहाँले सुन्नुभयो, हेर्नुभयो स्वयं आएर, र उहाँले एउटा दार्जिलिङमा ठुलो एउटा बैठक गरिकन यसको छेनाफाना गर्ने उहाँले तय गरिदिनु भयो र यसको निम्ति म उहाँलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँले नै यसमा हामीलाई सहयोग पुऱ्याउनु भयो। र अब अहिले बाटो बन्नेपछि चाहिँ अब पुरानो तीनधारे गरिमा फर्केर आएको जस्तो महसुस भइरहेको छ। किनभनेदेखि चाहिँ धेरैवटा यहाँको लाइन होटलको दाजुभाइहरू बेकारी भएर कोही सिक्किमतिर कोही सिलगढीतिर यहाँबाट उहाँहरू अन्य जग्गामा गएर रोजगारमा लाग्नुभएको थियो। र अहिले बिस्तारै बिस्तारै यो नर्मल अब अहिले यथा ट्रकहरू पनि यो बाटोबाट कुद्नु थालेपछि चाहिँ अब त्यो जुन बन्द भएको होटलहरू खोलिन थाले र अब रोजगार पनि बिचराहरूको बढ्नु थाल्यो र यहाँको जनताले पनि एउटा महसुस भयो होइन अब यो बाटो बन्यो, अब हामी यहाँबाट जानु हुँदैन र यहीँ बसेर घरद्वार बनाउनुपर्छ भनेर चाहिँ त्यो पुरानो तीनधारे गरिमा फेरि फर्केर आयो। तर अहिले जुन चाहिँ कोभिडले गर्दाखेरि अलिकति ट्रकहरू कम्ती चल्दैछ, तर पनि यहाँ एउटा जुन अहिले यो बाटोबाट जुन गाडी कुद्नु थालेको थियो यहाँको मान्छे एकदमै अति खुसी छ। तीनधारे घाबरी मानेती सम्पूर्ण क्षेत्रको मान्छेहरू खुसी छ र यसमा हामी प्रशासनलाई पनि हामी धन्यवाद दिन्छौँ, भारत सरकारलाई पनि दिन्छौँ अनि यहाँको जति बेला जिटिएका चिफ हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र यो सम्पूर्ण जनतालाई पनि म एकदमै हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा भारत सरकारले एउटा ठुलो एउटा काम गरिदियो, त्यो चाहिँ के हो भनेदेखि चाहिँ 175 करोडको यहाँ बाटोको लागि पैसा पास हुनु भनेको ठुलो कुरा हो, ठुलो रकम हो। भनौँ भने एउटा पहिला पहिला डिजिएससीमा 175 करोडले एक वर्ष डिजिएससीको डेभलप हुन्थ्यो भने अब भनेपछि र त्यो जुन चाहिँ पैसालाई पनि एउटा जुन चाहिँ एसएसपिएल जुन चाहिँ पाइनियर इन्डिया जो बाहिरबाट आउनुभएको थियो गुजरातबाट होइन महाराष्ट्रकोहरू, उहाँहरूले राम्रोसँगले यो बाहिर देशको टेक्नोलोजीमै यो काम गरिदियो र यसको निम्ति उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ सम्पूर्ण जनताको तर्फबाट। र अब एउटा पाहाडमा एउटा उदाहरण चाहिँ के भनेदेखि इन फ्युचर गएर कुनै जग्गामा यस्तो ठुलो पहिरोहरू गयो भने चाहिँ बाहिरको कम्पनीहरूले ल्याएर छिटोभन्दा छिटो काम गर्नु सक्ने रहेछ भन्ने एउटा यसबाट हामीलाई प्रमाण पनि भएको छ। मलाई त्यस्तो महसुस चाहिँ लाग्यो। यो पहिरो चाहिँ अब जुन चाहिँ विदेशी टेक्नोलोजीमा बनिएको त्यो तपाईँले हेर्दा हुन्छ, यस्तो भयङ्कर बनाइदिएको छ। सायद अहिले त त्यो एउटा टुरिस्टको पोइन्ट जस्तो भइरहेछ, बाहिरबाट सिलगढीबाट आएर फोटो खिच्ने एउटा त्यो टुरिस्ट पोइन्ट जस्तो पनि भइरहेछ। यो नयाँ कुरो भइरहेछ न्यू टेक्नोलोजीमा। सायद भनौँ भने दार्जिलिङ हिल एरियामा यो प्रथमचोटि होला यस्तो टेक्नोलोजी यो बाटो बन्ने हो। र यो बाटो बनिएको मलाई एकदमै खुसी छु, जुन चाहिँ एकदमै टेक्नोलोजी चाहिँ यसमा एकदमै राम्रो युज भएको छ र म कम्पनीलाई फेरि फेरि पनि म धन्यवाद दिन चाहन्छु।